मित्रहरू, एउटा गाउँ थियो जहाँ कहिल्यै पानी पर्दैनथ्यो। त्यहाँका मानिसहरू एकदमै दुखी र चिन्तित थिए। अन्नबालीका लागि कहाँबाट पानी ल्याउने, त्यही कुराले उनीहरूलाई सधैँ तनावग्रस्त बनाइरहन्थ्यो। पानी ल्याउनका लागि स्थानीय बासिन्दा अनेक प्रयास गर्थे, तर त्यो कहिल्यै सफल हुँदैनथ्यो। बेला बखत थोरै पानी पर्थ्यो र त्यो पनि छोटो अवधिका लागि। मान्छेहरूले वर्षाका लागि भगवानसँग भर पर्नुको विकल्प थिएन। उनीहरू प्रार्थना गर्थे, पूजापाठ गर्थे, तर पानी नपरेपछि उनीहरू आफै प्रार्थनामाथि शङ्का गर्थे। एक दिन त्यस गाउँमा एक साधु आए। त्यो दुखी गाउँमा आएर ऊ नाच्न थाले। मान्छेहरू उनको नाच हेर्न भेला हुन थाले। मानिसहरूलाई थाहा थिएन कि त्यहाँ के भइरहेको छ। साधु नाच्दा नाच्दै त्यहाँ पानी पर्न सुरु गर्यो। पानी पनि यसरी पर्यो कि जुन त्यसअघि कहिले परेको थिएन। मानिसहरू खुसीले उफ्रिए। सोही साधुसँग मस्त नाच्न थाले। मानिसहरूमा के धारणा भइदियो भने साधु आएर नाचेपछि नै यो मुसलधारे वर्षा भएको हो। मान्छेले उक्त साधुको गुणगान गाउन थाले। साधुको लागि विशेष कुटीको व्यवस्था गरियो। साधु त्यही कुटीमा बसोबास गर्न थाले। जब जब पानीको जरुरी हुन्थ्यो तब गाउँलेहरू उक्त साधुलाई नाच्न आग्रह गर्थे। जब साधु नाच्न सुरु गर्थे, पानी पर्न पनि सुरु गर्थ्यो। यो खबर क्रमशः अरूतिर पनि फैलिन थाल्यो। गाउँ गाउँ हुँदै सहरसम्म यो खबर पुग्यो। त्यस गाउँमा सहरबाट पढे लेखेका युवाहरू आए। उनीहरूले गाउँलेहरूलाई भने कि साधु नाचेको कारण यसरी पानी परेको हुँदै होइन। कोही पनि व्यक्ति नाच्दैमा पानी पर्दैन। पानी त उचित समयमा आफै पर्छ। अतः ती युवकहरूले गाउँलेलाई चुनौती दिए, यदि हामी नाच्छौँ भने पानी पर्नेछ। हामी नाच्दा पानी परेन भने उक्त साधु नाच्दा पनि पानी पर्नेवाला छैन। बिहानै गाउँलेले ती साधु युवाहरूलाई गाउँको कुटीमा लगेर गाउँ साधुलाई सबै कुरा बताइदिए। अब चुनौती स्वीकार गर्दै सहरिया युवाहरू नाच्न थाले। आधा घन्टा नाचेपछि पनि पानी परेन। युवाहरू थाकेर बसे। एक एक गर्दै उनीहरू नाचिरहे, तर आकाशमा बादलको नामोनिशान देखिएन। अब पालो आयो साधु बाबाको। साधु बाबा नाच्न थाले। एक घन्टा बित्यो, पानी परेन। 2 घन्टा बित्यो, पानी परेन। बाबा नाचिरहे। क्रमशः साँझ पर्न थाल्यो। साधु नाच्न छोडेन। तब आकाशमा बादल देखियो, मेघ गर्ज्यो। सबैले आकाशमा हेर्न थाले। केही समयपछि पानी पर्न थाल्यो। सबै युवाहरू दङ्ग भएर क्षमा माग्दै साधु बाबासँग सोधे, यो कसरी सम्भव भयो? हामी नाच्दा पानी परेन, तर तपाईँ नाचेपछि पानी पर्यो। साधु बाबाले भने, तीनवटा कुरा ध्यान राख। पहिला त विश्वास हुन जरुरी छ। दोस्रो कुरा दृढ सोच। जब म दृढतापूर्वक नाचिरहेँ पानी पर्यो। तेस्रो कुरा, म त्यस बेलासम्म नाचिरहन्छु जब पानी पर्दैन। यसमा मेरो अथक लगाव र निरन्तरता छ। साथमा भन्नुपर्दा कुनै पनि कुरा तब मात्र सम्भव वा सार्थक हुन्छ जब त्यसमा पूर्ण विश्वास गरिन्छ, दृढतापूर्वक लागिन्छ र त्यसलाई निरन्तरता दिइन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।